नमस्कार, हामी करियर पाथ कार्यक्रम लिएर आएका छौँ। करियर पाथ कार्यक्रममा शिक्षा सम्बद्ध विषयको बारेमा उठान गरिरहेका हुन्छौँ र शैक्षिक क्षेत्रमा लगानी गर्दै गर्दाखेरि समयको कुरा, आर्थिक कुरा, विविध कुराहरू लगानी गरिन्छ, तर त्यसबाट करियर कतिको सुनिश्चित हुन सकेको छ त? बालबालिकाहरूको, विद्यार्थीहरूको करियरलाई हामीले कतिको ध्यान दिन सकेका छौँ, यसको सम्बन्धित पक्षहरू कतिको चनाखो रहनु भएको छ त, र नयाँ भर्नाको अभियानमा हामी कतिको सतर्क भएर अगाडि बढ्न सकेका छौँ, यी विषयको उठान गर्दैछौँ। आजको कार्यक्रममा हामीले शिक्षा क्षेत्रसँग सम्बद्ध व्यक्तित्व, हिसानका अध्यक्ष, गोल्डन गेट कलेजका सञ्चालक आदरणीय रमेश सिलवाल हामीमाझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार। शिक्षा क्षेत्रसँग सम्बद्ध रहनुभएको छ, शैक्षिक क्षेत्रको उन्नयनका लागि भनेर यहाँहरू लाग्नु भएको छ र अहिलेको शैक्षिक स्तर हेर्नुपर्दा जुन म्यापमा अगाडि बढ्नुपर्ने थियो त्यो अवस्थामा अगाडि बढ्न सकिरहेन। एक किसिमले भन्नुपर्दा यहाँहरू अलिकति जिम्मेवार वहन गर्न सक्नु भएन वा राज्यले जिम्मेवार वहन गर्न सकेन?
त्यसो होइन। अब के छ भने तपाईँले विद्यालयको शिक्षाकै कुरा गर्नुभयो होला प्रसङ्ग, सायद विश्वविद्यालय पहिले अहिलेको उठान होइन होला जस्तो लाग्यो मलाई। विश्वविद्यालय शिक्षामा नेपालको करिब करिब 36,000 वटा विद्यालयहरू छन्। विद्यालयमा 36,000 मध्ये 28,000 जति चाहिँ यो सामुदायिक अथवा सरकारी विद्यालय छ भने करिब करिब 7,000 प्लस चाहिँ निजी विद्यालयहरू छन्। अब तपाईँले यो हेर्दाखेरि र बाहिरको विकसित राष्ट्रको तुलना गर्दाखेरि मैले फिनल्यान्डको तुलना गरेँ, मैले सिङ्गापुर जहाँको शिक्षा चाहिँ विद्यालय शिक्षालाई विश्वव्यापी रूपमा सबैभन्दा राम्रो शिक्षा मानिन्छ, त्यहाँ चाहिँ एउटा स्कुलमा 700 देखि 750 एभरेजमा स्टुडेन्ट हुँदो रहेछ। सिङ्गापुरमा नि करिब करिब 700को हाराहारीमा स्टुडेन्ट रहेछ। हाम्रो चाहिँ के भयो भने एउटा करिब पुग नपुग 16,000, पुग नपुग 28,000को अहिले सरकारी विद्यालयमध्ये 16,000मा चाहिँ 500 भन्दा मुनि विद्यार्थी, 100 भन्दा मुनि विद्यार्थी रहेछ। अब विचार गर्नुहोस्, यसले गर्दाखेरि शिक्षाको अपेक्षित लक्ष्य हासिल हुन सकेन, परिणाम हासिल हुन सकेन। हाम्रो रियालिटी के हो भने 71वटा चाहिँ माध्यमिक विद्यालयहरू अथवा विद्यालयहरूमा मात्रै दरबन्दी अनुसारको शिक्षक रहेछ, जसले गर्दा यसपालिको एसईको रिजल्ट पनि हेर्नुभयो, त्यो आशा लाग्दो रिजल्ट देखिएन। एउटा यो पार्ट भयो। दोस्रो पार्ट हो, अब राज्यले सोच्नुपर्ने कुरो चाहिँ के हो भने जनसङ्ख्या वृद्धि दर नेगेटिभमा गयो। योभन्दा 10 वर्ष अगाडि 1.36 थियो, अहिले 0.92 भयो। यसले गर्दाखेरि के भयो भने बालबच्चा त कम भयो नि, बालबच्चा कम हुने बित्तिकै पढ्ने कम भयो, विद्यालयको सङ्ख्या बढ्दै जाने, बालबच्चा घट्दै जाने भयो भने त्यसको असर शिक्षा क्षेत्रमा आयो, सङ्ख्यात्मक रूपमा पनि आयो। नेपाल सरकारले शिक्षकहरू उपलब्ध गराउन नसक्नु, सुविधाहरू उपलब्ध गर्न नसक्नु, इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधारहरू निर्माण गर्न नसक्नु, दरबन्दी दिन नसक्नु का कारणले र टिचरहरूले अपनत्व लिन नसक्नु, यो रिजल्ट चाहिँ आयो।
हैन, यहाँहरूले पनि त संस्था नेतृत्व गरिरहनु भएको छ सर। नेतृत्व गर्दै गर्दाखेरि राज्यलाई झकझगाउन सक्नु भएको छैन, नीतिलाई अलिकति मोडालिटी चेन्ज गरेर अगाडि बढ्न सकेको छैन, निजी र सरकारीको सम्मिश्रण हुने किसिमले शैक्षिक गतिविधि अगाडि बढाउन सकिन्थ्यो होला, त्यसलाई अगाडि बढाउनका लागि सुझावहरू नदिइकन निजीलाई नै प्रश्रय दिएर एकाङ्गीपनलाई अपनाएर अगाडि बढिरहिएको छ। यो यथार्थ कुरालाई त स्वीकार गर्न सक्नु पर्यो नि हामीले।
होइन माधवजी, हामीले सुझावहरू नदिएको भन्ने गलत हो, सुझाव नलिएको चाहिँ सही हो।
कार्यान्वयन हुन सकेन।
मैले त्यही भने, सुझाव नदिएको भन्ने भनाइ गलत हो, सुझाव नलिएको र सुझाव कार्यान्वयन नगरिएको तपाईँकोले भनेको चाहिँ सही हो। नेपाल सरकारले पनि हामीले बार बार जोड दिएर तीनवटा चाहिँ सरकारको नीति तथा कार्यक्रममा प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर मिलेर अगाडि बढ्ने भन्ने भयो। त्यो किन भयो त भन्दाखेरि प्राइभेट सेक्टरको म्यानेजमेन्ट चुस्त दुरुस्त छ, सरकारी सेक्टरको चाहिँ थायित्व छ, र दोस्रो के छ भने सरकारी सेक्टरमा ऐन कानुनकाबाट समस्या चाहिँ कम छ, छँदै छैन भन्दैन। सरकारीको अनुभव निजीले लिने, निजीको अनुभव सरकारीमा गऱ्यौँ भने यो शिक्षामा सुधार आउँछ भन्ने हिसाबले सहकार्यको हामीले प्रस्ताव गऱ्यौँ र तीनवटा नीतिमा नेपाल सरकारको यसमा समावेश गरिएको छ। त समस्या कहाँ पर्यो भने हाम्रो चाहिँ हेर्दाखेरि यो नीति चाहिँ जब बन्छ नि, त्यो नीति चाहिँ देखाउनको निम्ति हो कि भन्छु। म त कहिलेकाहीँ दिक्क हुन्छु। मैले धेरै वर्षको सरकारको नीति तथा कार्यक्रम हेरेको छु। सायद सरकारमा बस्ने मान्छेले पनि त्यो नीति तथा कार्यक्रम पल्टाउनु भएको छैन होला। त्यो वाचन गरियो, वाचन गरेपछि बिर्स्यो कि जस्तो लाग्छ मलाई। एक दोस्रो, नीति तथा कार्यक्रमलाई चाहिँ सपोर्ट गर्ने बजेटले हो, बजेट कार्यान्वयन हुँदैन। आज पनि तपाईँहरूले हेर्नु न, यत्रो राष्ट्रको बजेट चाहिँ जम्मा 57% मात्रै विकास बजेट खर्च गरिएको छ भने शिक्षामा बजेट खर्च टिट लाग्दो छ। हामी एक त पैसा छैन भन्छौँ, अर्को भएको दिएको पैसा पनि खर्च गर्न सक्दैनौँ। अब त्यसको मात्रै होइन, प्रदेश सरकारको हेर्नुहोस् अथवा स्थानीय सरकारको हेर्नुहोस्। आज मात्रै एउटा न्युज आयो, काठमाडौँ महानगरपालिकाले यो चाहिँ अब 29% बजेट 27% गर्थ्यो, अब बजेट चाहिँ अलिकति गर्यो होइन। त्यो अहिले चाहिँ टोटल बजेटको चाहिँ हामी 50% साधारण र विकास गरी खर्च गर्न सक्षम भयो। संसारमा नियम के हो भने 10% चाहिँ प्लस माइनस डेभिएसन हुनसक्छ, त्योभन्दा बढी बजेट डेभिएसन भयो भने त्यसलाई फेलर भनिन्छ। त्यो त के हो भने जनतालाई झुक्क्याइएको भयो नि, नीतिगत रूपमै झुक्क्याइएको भयो कि यस्तो गर्नु हुँदैन। दोस्रो कुरो के हो भने हामीले गरेको जुन छ त्यसको कमी कमजोरीलाई त हामी सुधार्न तयार छौँ, खोज्नु पर्यो। तपाईँले भने सही हो। अहिले एसईको रिजल्ट एउटा हेर्नुहोस् न, 8 कक्षामा त ल तिमीहरू योग्य सक्षम भयो भनेर पास गरेको स्टुडेन्टले नि अहिले एसई दिएको हो नि त। 8 कक्षामा त जिल्ला स्तरीय लियो। टिट लाग्दो रिजल्ट चाहिँ के हो भने सरकारीको 35% पास, 65% फेल, निजीको पनि यसपालि बढ्यो। पहिला पहिला 80 देखि 93% रिजल्ट हुन्थ्यो, यसपालि 79%, 1% घट्यो। तुलनात्मक रूपमा निजीको त्यति धेरै गएन, खस्केन, सरकारी खस्क्यो।
खस्किएन।
अर्को डरलाग्दो र टिट लाग्दो स्थिति के छ भने वास्तवमा डी भनेको अधिकांश व्यक्ति गेस दिएर पास भएको, त्यो सङ्ख्या हेर्ने हो भने डरलाग्दो छ। डी मात्रै लिने हो भने मेजर सब्जेक्टमा करिब करिब 3 लाखको चाहिँ डी मात्रै छ। यसले के पुष्टि गर्यो भने पास भएका हुन् कि पास भएको पनि पास गराइएका हुन् गेस मार्क्स दिएर। यो प्रश्नको बारेमा हामीले छानबिन गर्यौँ।
भनेपछि त सरलाई रोकेँ, आधारभूत तहमा नै आखिरी हाम्रो कमजोरी रहेछ, स्थानीय तहबाटै लिने परीक्षामा अलिकति कमजोरी रहेछ। अब जुन जिल्ला समन्वय इकाइबाट लिने कुराहरू स्थानीय तहबाटै लिने परीक्षामै कमजोरी रहेछ र 10 कक्षाको जुन किसिमको परीक्षा अथवा मूल्याङ्कन प्रणालीमा समेत त्यसले असर पुर्यायो, या 9 र 10मा सिकाइ उपलब्धिहरू राम्रो तरिकाले हासिल गर्न सकेनन् विद्यार्थीहरूले।
होइन, मैले अब तपाईँको छोटो समयमा सबै कुरो विस्तृत रूपमा त व्याख्या गर्न सक्दिनँ। एउटा भन्छु, नेपाल सरकारले गरेको सिकाइ उपलब्धिको हेर्ने हो भने त्यो आधारभूत तहमा नि खस्केको छ, माध्यमिक तहमा नि खस्केको छ। सिकाइ उपलब्धि नै खस्क्यो भने अनि परीक्षा कसरी राम्रो हुन्छ?
विद्यार्थी टिकाउ कतिको छ?
पहिला त के हो भने भर्ना गर्यो, भर्ना गर्नु ठुलो कुरो होइन। भर्ना गरेपछि टिकाउ चाहियो, र टिकाउ भएपछि सिकाइ चाहियो, सिकाइ भएपछि नतिजा आयो।
नतिजा चाहियो।
हामीले अर्को त कुरा छोडिदियौँ, भाषा जस्ट नेपाली भाषा 50%लाई नाघेको छ। त्योभन्दा बाहेक अधिकांश विषयको सिकाइ उपलब्धि चाहिँ 50% भन्दा कम छ। त्यो मैले दिएको डाटा होइन, नेपाल सरकारको डाटा हो। त्यसैले मैले भने के हो भने सिकाइ उपलब्धिलाई चाहिँ राम्रो बनाउनु पर्यो। त्यसको निम्ति के त भन्दाखेरि हाम्रो पढाइ पुगेन, हाम्रो सिकाइ पुगेन। म
होइन, यहाँ त फेरि शिक्षकलाई मात्रै, सरलाई मैले रोक्न लागेँ, शिक्षकलाई धेरै दोष दिने, शिक्षाविदहरूले पनि शिक्षकलाई लगेर थुपार्ने कार्य गरिरहेको हुन्छ, कलेज सञ्चालकहरूलाई कुरा उठिरहेको हुँदैन, अभिभावकलाई त्यति धेरै कुरा उठाइएको हुँदैन, सबै कुरा लगेर शिक्षकलाई जोडिरहेको हुन्छ। शिक्षकको राजनीतिका कारणले नै जुन सरकारी विद्यालयको गुणस्तर खस्किएको हो भन्ने किसिमका आवाज उठ्छन्। के यो उपयुक्त हो?
होइन, त्यही कुरोमा म आउँदैछु तपाईँको सन्दर्भ। अब कसले जिम्मेवार लिन्छ? म पहिला विद्यार्थी जिम्मेवार, अभिभावक जिम्मेवार भन्दिनँ।
विद्यालय व्यवस्थापन समिति पनि छ।
पहिलो जिम्मेवार चाहिँ शिक्षक हो। दोस्रो किनभने शिक्षकले क्लासरुममा राम्रोसँग पढाइदिनु भयो, विद्यार्थीको चित्त बुझाइदिनु भयो।
होइन सर, यहाँ रह्यो क्लासरुम मात्रै सिकाइ ठाउँ हो भन्ने राखियो कि हाम्रो मानसिकता चाहिँ।
होइन, म त्यसको पनि आउँछु।
अह
पहिला त मैले नतिजा त क्लासरुम मात्रै हो नि त।
अह हो हो।
पहिलो त टिचरले क्लासरुममा रेगुलर रूपमा जानुभयो, विद्यार्थीलाई आकर्षक ढङ्गले पढाउनु भयो, विद्यार्थीलाई बुझाउनु भयो, त्यो शिक्षालाई ज्ञानमा परिणत गर्न सकिदिनु भयो, विद्यार्थीको सिकाइ उपलब्धि भने के? उसको बोलीमा, उसको व्यवहारमा, उसको लेखनमा, होइन र?
व्यवहारमा
यति चिजमा उतारिदिन सक्नुभयो भने गर्न सक्छ। त्यसैले शिक्षकले चाहेमा विद्यार्थीमा परिणाम ल्याउन सक्छ। त्यसैले पहिलो जिम्मेवार मैले शिक्षक भनेको छु, त्यो चाहे निजी होस्, चाहे सामुदायिक होस्, चाहे सरकारी होस्। दोस्रो भनेको त्यहाँको हेड टिचर, हेडमास्टर भन्ने छ, प्रधान अध्यापक अथवा प्राचार्य जे भन्नुहोस्, उहाँले पनि त्यो शिक्षकहरूलाई ठिक ढङ्गले लगाउन सक्नु भएको रहन्छ नि त।
प्रधानाध्यापक
म्यानेजमेन्ट कमिटीको मूल जिम्मेवार मान्छे त प्रधान अध्यापक हो नि त, उहाँले जिम्मेवारी लिनु पर्यो।
उहाँहरू पनि हो,
उहाँहरूलाई ठिक ढङ्गले गर्न नसकेका को रहेछ त? व्यवस्थापन समिति रहेछ। तेस्रो। चौथो, विद्यार्थीले पढेनन् अथवा पढ्न सकेनन् अथवा विद्यार्थीलाई वाच गर्न नसक्ने विद्यार्थी र अभिभावकको रहेछ। यो एउटा पार्ट हो। दोस्रो पार्ट चाहिँ के हो भने अब एउटा क्वेसन पनि उठ्यो, अहिले त 12 कक्षासम्मको स्थानीय तहलाई जिम्मेवारी दिएको छ विद्यालय त कक्षा 12सम्म स्थानीय तहलाई भएपछि स्थानीय तहको म्यानेजमेन्ट पो गतिलो भएन कि?
विद्यालय तह नै हो कक्षा 12 सम्म।
जसले गर्नुभएको छ उहाँहरूलाई आभार व्यक्त गर्नु छ, उहाँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
सराहनीय छ।
यो पक्ष पनि हामीले हेर्नु पर्यो। राम्रो गर्नुभएको छ भने रिवार्ड दिनु पर्यो, होइन भने पनिसमेन्ट पनि दिने सिस्टम भयो। प्रदेश सरकारको पो पुगेन कि, अथवा माथि सङ्घीय सरकारले चाहिँ त्यो एसईको रिजल्ट हुँदा गएको आँसु चुहाउने, 3 दिन नबित्दै बिर्सिने पो स्थिति बन्यो कि, त्यो पनि पार्ट छ। त्योभन्दा बाहेक चाहिँ अब मेरो चाहिँ भनाइ क्लियर छ, राज्यले पहिलो कुरो त टिचरको दरबन्दी दिनु पर्यो, दोस्रो कुरो पढाउने ठाउँ दिनु पर्यो, होइन? त्यहाँ 17वटा प्यारामिटर भनेर राज्यले तोकेको छ, त्यो 17वटा प्यारामिटर चाहिँ दिनु पर्यो क्या सरकारी स्कुलमा, होइन र? त्यो चाहिँ अहिलेको स्थिति के छ भने 12%देखि 84% सम्म त्यो 17वटा प्यारामिटर चाहिँ लागू भएको नेपाल सरकारको डाटाले भन्छ। उसो भए त त्यसलाई त 100% बनाउनु पर्यो र उसलाई रिजल्ट पनि खोज्नु पर्यो।
यहाँहरू निजीहरू अलिकति सफल हुनुभएको आर्थिक दृष्टिकोणबाट अलि धेरै लगानी गर्नुभयो, सरकारीमा आर्थिक दृष्टिकोणबाट लगानी गरिएन र रिजल्ट खस्किदियो एउटा पाटो,
होइन होइन, त्यो पनि होइन, ओनरसिप लिएन, जिम्मेवारी ग्रहण गरिएन, आत्मबोध भएन।
जिम्मेवारी ग्रहण गरिएन।
जसले गर्नुभयो उहाँहरूको परिणाम र नतिजा पनि राम्रो छ। यो जागिर सम्झियो क्या, टिचिङ प्रोफेसन भने जागिर होइन, प्राज्ञ हो नि, प्राध्यापक हो नि।
भनेपछि निजीमा अलिकति प्रेसर गरिन्छ हरेक क्षेत्रको।
होइन, म दुइटै भन्छु, तपाईँले एउटा विचार गर्नु न। अहिलेको मैले ल्याटेस्ट डाटा हेरेँ, पोहोरकोमा 99.5% थियो, अहिलेकोमा चाहिँ टोटलमा 96.5% मन्टेसोरीदेखि त्यो माध्यमिक विद्यालयसम्म पढाउने राज्यका शिक्षकहरू तालिम प्राप्त रहेछ। के तालिम लिएछन् त? के तालिम दिनेले के दिएछ, लिनेले के लिएछ, व्यवहारमा के लागू भएछ?
लिनेले के ग्रहण,
निजीको हकमा म प्रश्न भन्छु, कोही निजी सक्षम छ, आर्थिक रूपले सक्षम वा उसको छाती ठुलो छ, यो शिक्षकमाथि लगानी गर्नु भनेको चाहिँ आफ्नो विद्यालयको निम्ति लगानी हो, यो एसेट हो भनेर सम्झिनेहरूले त्यसलाई गरेको छ।
सम्पत्तिमाथि पनि लगानी हो,
होइन यो खर्च हो, यो उत्पादक होइन अनुत्पादक भन्नेले गरेको छैन। त्यस्तो ठाउँमा चाहिँ 80% नजिता आउने, जसले राज्यले थायित्व लिएको छ, तलब चाहिँ सुविधाहरू राम्रो दिएको छ, सञ्चय कोषदेखि अन्य सुविधाहरू छन्, त्यो ठाउँमा रिजल्ट नआउने किन?
नतिजा पनि बिग्रेको छ।
किन आएन भने हाम्रो देशमा रिवार्ड एन्ड पनिसमेन्ट छैन। तपाईँको अहिले म जिल्ला जिल्ला हेर्छु, फलानु जिल्लामा चाहिँ 13वटा निल, फलानीमा 17वटा निल, फलानुमा 23वटा, फलानुमा 28वटा, फलानुमा 31वटा, फलानुमा 35वटा निल। 0% रिजल्ट आउँदाखेरि त्यो हेडमास्टर कसरी सुत्न सक्छ? खोइ त ओनरसिप लिएको। त्यहाँको व्यवस्थापन समिति के हेरेर बस्छ? मैले भन्न खोजेको नि
उहाँहरूप्रति चाहिँ ठुलो प्रश्न हो यो।
यो नि प्रश्न हो नि, किनभने जसमा त्यसमध्ये म फेरि त्यो स्कुलमा टोटलमा 0 आयो भने जसले 100% रिजल्ट लिएर आएको छ त्यही स्कुलमा पनि मानिलिउँ न नेपालीमा 100% रिजल्ट लिएर आएको छ भने उहाँलाई त धन्यवाद दिउँ न, जसले राम्रो गरेको धन्यवाद दिउँ।
जसले राम्रो गरेको छ उसलाई,
0% भित्र पनि जसले चाहिँ 0 त आयो नि त, एउटा न एउटा विषयमा त फेल भयो, त्यसलाई कारवाही गर्ने कुनै सिस्टम हुनु हुँदैन, पर्दैन।
तर कुनैमा त राम्रो छ।
यो एउटा चिज चाहिँ भयो। दोस्रो कुरो चाहिँ के हो भने अब मोडालिटिज पनि चेन्ज गर्नुहोस्।
जस्तो मेरो कलेजमा भनौँ न, मेरो कलेजमा चाहिँ रिजल्ट आउँदा 80% आयो, 80% त डिस्टिङसन हो नि त। 80% आयो भने किन मेरो 80 मात्रै आयो? हामी इन्डिभिजुअल इन्डिभिजुअल स्टुडेन्ट हेरेर गर्छौँ, सम्बन्धित विद्यार्थीहरूसँग कन्सल्ट गर्छौँ, अभिभावक ल्याउँछौँ, टिचरसँग ल्याउँछौँ, छलफल गरेर ल कमी कमजोरी यहाँ रहेछ, यसरी करेक्सन गर्नुपर्छ भनेर हामी छलफल गर्छौँ। डिस्टिङसन आउँदा पनि त्यो चिज हुनुपर्छ। दोस्रो अब एउटा चिज नेगेटिभको बिचमा अब पोजिटिभ वातावरण बनाउन सुरु गर्नुपर्छ। त्यो भने के त भन्दाखेरि दरबन्दी छैन, राज्यले सरकारले दरबन्दी दिएन, नयाँ मोडेल बनाउन अब होइन, यदि होइन है,
दरबन्दी नभएरै नतिजा बिग्रिया हो, तर विद्यार्थी सङ्ख्या पनि त कम छ नि त।
त्यही त मैले भन्छु। त्यसको निम्ति दुईवटा काम हामीले गरौँ भन्छु। पहिला कुरो मर्जर गरौँ। यो सरकारी 28,000 विद्यालय चाहिँदैन, यसलाई कम्तीमा अहिले थोरै घटाउँ भने 20,000मा कन्भर्ट गरिदिउँ
28लाई 20मा ल्याउन सकिन्छ
28लाई पहिलो फेजमा। त्यो 100 जना पढाएर त्यो 100 भने 10 कक्षासम्मको भयो भने एभरेजमा 10 जना नि छैन, 10 जना पनि विद्यार्थी एउटा क्लासमा छैन भने त्यहाँ पढाएर काम भएन, त्यहाँको लगानी त्यहाँको आएन।
एउटा क्लासमा। त्यहाँको लगानी निरर्थक हो। माविको दरबन्दी, निमाविको दरबन्दी, प्राविको दरबन्दी त छुट्टा छुट्टै छ।
त्यसलाई हामीले के गर्न सक्छौँ भने हिजोको र अहिलेको कन्टेक्स्ट फरक छ। म बारम्बार भनिरहेको छु, कन्टेक्स्ट के फरक छ भने हिजो यातायातको सुविधा थिएन केही वर्ष अगाडि, विशेष गरी पञ्चायतकालमा। आज त अलमोस्ट गाउँमा यातायात पुगेको छ। पेरिफेरी तोकिदिउँ न, उसको 7 किलोमिटरको एरिया तोकिदिउँ, दुईवटा गाडी चाहिँ राखिदिउँ न, त्यो गाडीले ओसार्ने व्यवस्था गरिदिउँ न। त्यो भएपछि के भने शिक्षक दरबन्दी त एक हदसम्म समाधान हुन्छ। रेसिडेन्सियल बनाइदिउँ, आवासीय बनाइदिउँ, टिचर पनि आवासीय, विद्यार्थी पनि आवासीय, आवासीय बनाएर सञ्चालन गरे भयो। तेस्रो के भयो भने अब हामीले सिकाउने तौर तरिका फरक गरौँ भन्छु म। एउटा मोबाइल शिक्षकको व्यवस्था गरौँ। कस्तो मोबाइल शिक्षक भन्यो भने त्यो गाउँमा त्यो जिल्लामा चाहिँ A1 भन्ने स्कुलमा A1 शिक्षक हुनुहुन्छ, उहाँलाई 7 दिन चाहिँ केही भएन भने 4वटा शनिबारको उहाँको रेमुनरेसन दिउँ न, शुक्रबार र शनिबार दिएर तपाईँ राम्रो छ अर्को छैन भने त्यहाँ गएर चाहिँ सिकाइदिनुहोस्, पालिकाले तपाईँको चाहिँ खटाउँछ र तपाईँले दिन्छ भन्यो भने त त्यहाँ सुधार आउला नि।
खटाउने कार्य गर्नु पर्यो।
त्यति पनि भएन ल, त्यो पनि जान मानेन ल, एउटा काम गरौँ न, अब पोर्टल डेभलप गरौँ न। अब त सबै ठाउँमा इलेक्ट्रोनिक्स डिभाइस छ, त्यो विद्यार्थीसँग इनकेस छैन भने पनि टिचरसँग त हरेकसँग मोबाइल छ, छैन र?
डिभाइस छ,
मोबाइल त छ नि, ल्यापटपसँग नहोला, अथवा कतिपय ठाउँमा कम्प्युटर छ, ल्यापटप छ, होइन?
अधिकांशमा छ अहिले सरकारी विद्यालयमा।
त्यो भयो भने राम्रो रिजल्ट दिने शिक्षकहरूले एउटा पढाइदिउँ, त्यो पढाइदिएको चिजलाई चाहिँ सबै स्कुलमा सेयरिङ गरिदिउँ, सकिँदैन र?
पक्कै सकिन्छ।
धेरै उपाय छन् नि त, तर के भएन भने पहल भएन, अपनत्व त्यो पालिका स्तरबाट भएन, राज्य स्तरबाट, केन्द्रीय स्तरबाट पनि भएन।
कहाँबाट भयो नि?
यदि पालिका स्तरले आफ्नो पालिकाभित्र म यसरी रिजल्ट सुधार्छु भने
होइन, तपाईँहरू पनि गोष्ठीमा बस्नुहुन्छ, निजी क्षेत्रबाट एकदमै सुझाव दियौँ भन्नुहुन्छ, नतिजा त शून्य छ त सर।
कसको होइन, निजीको छैन।
होइन, निजीकै हकमा मात्रै तपाईँहरू बोल्ने भन्ने रहँदैन नि, शिक्षासँग त प्रत्यक्ष जोडिनुहुन्छ यहाँहरू, हिसानकै अध्यक्ष पनि हुनुहुन्छ।
होइन, मैले भनेको त्यही तपाईँलाई मैले बार बार भनेको, हामीले कहाँ बोल्ने, म शिक्षा आयोगको सदस्य, शिक्षा आयोगको प्रतिवेदनमा बोलेका छौँ, यसरी कार्यान्वयन गऱ्यौँ भने हाम्रो शिक्षामा गुणस्तर आउँछ भनेका छौँ। शिक्षकहरूलाई रिवार्ड एन्ड पनिसमेन्ट गरौँ भनेका छौँ। काम गर्नेलाई स्याबास भनौँ न, लाज हुँदैन।
सजाय पनि दिन सक्नु पर्यो,
3 वर्ष हुँदाखेरि 0% रिजल्ट आउँदैन भने, 0% रिजल्ट आउँदैन, म योग्य र सक्षम शिक्षक छु भनेर त्यसलाई कसरी मान्ने?
सर्टिफिकेटले मात्रै त काम गर्दैन।
गर्दैन। त्यसलाई बरु गरिदेऊ न, ल तिमीले अहिले 25% रिजल्ट छ भने तिम्रो चाहिँ 100% पुर्याइदेऊ, यति पुरस्कार पाउँछौ भनेर घोषणा गरिदेऊ न बाबा, पृष्ठपोषण गरिदिनु, उसलाई नि इन्सपायर होस्, मोटिभेट गरोस्, होइन?
पृष्ठपोषण गर्न सकियो, अझै काम गर्नका लागि उत्प्रेरणा हुन्छ।
अझै काम गर्ने निम्ति उसलाई प्रेरणा मिलोस् न। अब यहाँ त के भयो भने एकचोटि थाहै भएपछि थाहै। अब तपाईँलाई मैले अब अर्को कुरो, हामीले शिक्षा मन्त्रीलाई, शिक्षा सचिवलाई, यहाँको एउटा चाहिँ अप्ठ्यारो स्थिति पनि छ नेपालमा। मलाई योभन्दा अगाडि हाम्रो माननीय अशोक राईजी शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा कार्यक्रम हामीले डाकेको थियो, उहाँले बोल्नुभयो किसान कार्यक्रम, यो शिक्षा मन्त्री भनेको चाहिँ अब कति वर्षको निम्ति भन्ने भएन, कति महिनाको निम्ति पनि भएन।
शिक्षा मन्त्री हुँदा हिसानकै कार्यक्रममा।
शिक्षा मन्त्री चाहिँ कति दिनको शिक्षा मन्त्री भयो, मेरो आज हो कि भोलि हो कि पर्सि छ, अब के त्यो दीर्घकालीन योजना भएर कार्यान्वयन गर्न सकिन्छ?
अहिले यो सबै गर्नका लागि अह
मैले सुन्नुहोस् म त्यही भन्दैछु। अब शिक्षा सचिवको हालत नै त्यही, उहाँहरू एउटा बसेर आखिर त हाम्रो ब्युरोक्रेसी त स्टेबल छैन, मन्त्री फेरिने बित्तिकै सबै फेरिएको जस्तो के भनेपछि ऊ सिरियस भएर यसलाई चाहिँ म सल्युसन निकाल्छु भन्यो भने सल्युसन आउँछ।
अह
जस्तो सिम्पल राम्रो कुराको नि म प्रशंसा गर्छु। अहिले काठमाडौँ महानगरपालिकाले एउटा दियो, हामीले यो एक वर्षको पिरियडमा चाहिँ 234% चाहिँ एसईको रिजल्टमा सुधार आयो भने होइन। 234 भने के त भन्दा हिजो धेरै नै कम रहेछ, आज बढी त भयो, अझै लक्ष्य जति त पुगेन।
हजुर
तर सरकारीमा पनि राम्रोसँग पहल गर्यो भने त परिणाम त आउँदो रहेछ नि त भन्ने कुरो त यहीँबाट देखायो।
हुने रहेछ।
काठमाडौँ मात्र होइन, धेरै ठाउँमा देखाएको छ जहाँको स्थानीय निकायले शिक्षालाई पहिलो प्राथमिकता दिएको छ त्यो ठाउँमा परिणाम आएको छ। जहाँले शिक्षालाई अनप्रोडक्टिभ सेक्टर पनि परिणाम आएको छैन। अहिले के भयो भने कसले कसलाई झुक्क्याउने भन्ने जस्तो भयो। केन्द्र सरकारले के भन्छ, ए यो 12 कक्षासम्म त स्थानीय निकायको हो नि जिम्मेवारी, तपाईँहरूले जिम्मेवारी पुरै दिएछ निर्वाह गर्नुहोस् न भन्छ। स्थानीय निकाय के भन्छ, यो सरकार पन्छी हो, दरबन्दी दिँदैन, एउटा स्कुलबाट अर्को स्कुलमा शिक्षक सार्न दिँदैन,
उतैबाट रोकिया छ।
उतैबाट केन्द्रबाट रोक्छ, नयाँ शिक्षक भर्ना गर्न पनि दिँदैन, थप पैसा पनि दिँदैन, तलब बाहेक केही पनि पठाउँदैन, हाम्रो बजेट छैन, अनि हामीले चाहिँ कसरी त्यहाँ चाहिँ सुधार ल्याउन सक्छौँ भन्ने स्थानीय निकायको गुनासो।
अह अह
पुलको रूपमा काम गर्ने प्रदेश सरकार पनि यता न उता। म चाहिँ के भन्छु भने यो शिक्षा चाहिँ कसैको एउटा सरकारको मात्र जिम्मेवारी छैन। हामीले हेक्का राख्नुपर्ने के हो भने विद्यालय शिक्षा र अथवा सिङ्गो शिक्षा तिनै तहको साझा अधिकार होइन, साझा अधिकारभित्र पनि छ।
मातहतमा हुनुपर्छ।
हामीले तिनै तहको साझा अधिकार भने के त, उसको अधिकार पनि छ, उसको कर्तव्य पनि छ। अधिकार खोज्ने बेला सबै खोज्ने, कर्तव्य निर्वाह गर्दाखेरि निर्वाह नगर्ने कार्यले गर्दाखेरि यस्तो परिणाम आएको।
पन्छिने। अब यो भर्खरैको यही नतिजाले कक्षा 11मा भर्ना हुनेलाई त केही न केही प्रभाव त पारेकै छ। अब त्यो नतिजा फेरि पुनः परीक्षा इत्यादि कुराहरूले पनि प्रभाव पारेको छ, नकारात्मक प्रभाव पारेको छ। अब यसले के छ, विद्यार्थी भर्ना दर अलिकति विद्यार्थी ड्रप आउट हुने सम्भावना कतिको रहन्छ यसबाट?
यसले दुईटा काम गर्यो कि
पुनः परीक्षा नदिने विद्यार्थी पनि त रहन सक्नुहुन्छ यसबाट।
होइन। पहिलो कुरो त म हाम्रो परीक्षा गर्ने प्रणालीकै दोष भन्छु, यसमा मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूको नि दोष छ भन्छु मैले तपाईँलाई।
किन, कुन आधारमा?
त्यो किनभने हाम्रो के हो भने पोजिटिभबाट सुरु गर्नुपर्छ क्या।
अह
मैले सबैको हेडलाइन हेरेँ, सबै टिभीको न्युज सुने, न्युजमा के छ भने 52% भन्दा बढी एनजी लागेको एसईको परीक्षा फल प्रकाशित होइन।
अह अह अह
अब फेलबाट सुरु गर्ने कि पासबाट सुरु गर्ने? परीक्षा भनेपछि त पासबाट सुरु गर्ने होला नि त होइन।
अह सकारात्मक विषयबाट
त्यसैलाई हामीले यसो भन्न सक्थ्यौँ होला नि त, झन्डै 48% चाहिँ ग्रेड पोइन्ट ल्याउन सफल भनिदिया भए हुन्थ्यो नि।
सफल। अह
पहिला त हामी त्यहीँबाट चुक्यौँ।
अह
दोस्रो कुरो यो पनि एउटा गलत छ, के हो भने कम्प्लिमेन्ट्री एक्जाम पूरक परीक्षा भन्यो।
मूल्य अह
पूरक भने के भने एक विषय या दुई विषय लागेका विद्यार्थीहरूलाई एक वर्षसम्म कुर्नु पर्दैन, तिमी चाहिँ एक महिनाभित्र परीक्षा दिएर रिजल्ट निकालेर तिमी जाऊ भने।
दिन पाउनुहुन्छ, त्यो कुरा चाहिँ पुरा गर्न सक्नुहुन्छ।
सबै विषय दिने हो भने त पूरकै हुँदैन। तपाईँ आफै नेपाली विषयको विद्वान हुनुहुन्छ, सबै दिन लगाइने नि काहीँ पूरक हुन्छ।
फेरि अहिले सबै दिन लगाइयो फेरि। अह
भोलि एउटा क्वेसन उठ्यो, यो चाहिँ हतारमा निर्णय भयो कि यसले कम्प्लिकेसन ल्याउँछ। तपाईँको 12को रिजल्ट हेर्नुभयो भने 52% छ 4को होइन, 48% त त्यहाँ पनि फेल भयो, उल्टो नै भयो हो।
अह
यतापट्टि 48 र 52 थियो भने उता 52 र 48 भयो, तिनीहरूले 48% फेल भयो।
अह
यो पनि विद्यालय शिक्षा हो, हामीले पुरै विषय दिन पाउने कि नपाउने भनेर आवाज उठायो भने त्यसको बेलामा के गर्ने? यी कुराहरू त संवेदनशील हुनु पर्ला, सोच्नुपर्छ।
अलिकति संवेदनशील भएर सोच्नुपर्छ।
तेस्रो कुरो पनि छ, तपाईँको अहिलेसम्मको मैले तथ्य तथ्याङ्क हेर्दाखेरि यो 65 देखि 75% हाराहारीमा यो पूरकको रिजल्ट आउँदो रहेछ, दुई विषय मात्रै हुँदाखेरि होइन।
अह अह
अब सबै गर्दाखेरि के यो रिजल्ट बढ्छ त भने खासै बढ्दैन। किन बढ्दैन भनेर भन्नुभयो भने हिजो एक वर्ष पढ्दाखेरि त पास गरेन भने अब एक महिनाको बिचमा पास गर्छ त्यसले?
अब एक महिनामा त्यत्रो जादुको छडी त हुँदैन।
हुँदैन।
अह
किनभने सजिलो विषय पास गर्नुपर्ने हिजो गरिसक्यो, गाह्रो विषय भएर नै उसले फेल गर्यो।
अह
त्यो फेल गरेकोले त्यस्तो ड्रास्टिक रिजल्ट आउँदैन है।
यसको फेरि मूल्याङ्कन प्रणाली पनि अलिकति लिबरल हुने, प्रश्नहरू पनि अलिकति लिबरल किसिमले सोधिने, यो किसिमबाट चाहिँ सञ्चालन हुने प्रणालीले गर्दाखेरि अह
होइन, यो पनि गाह्रो छ। प्रश्न कुन प्रश्नलाई लिबरल भन्ने, कतिपयले भन्छ क्या यो प्रश्न सजिलो, यो प्रश्न गाह्रो।
अह
तपाईँलाई एउटा भनौँ, सबभन्दा सजिलो सोधिदिनुहोस्, झन् बढी फेल हुन्छ।
अह विधि पुर्याउन सक्दैन उसले।
मैले अनुभव गरेको छु। किनभने विद्यार्थीको के सोच हुन्छ भने सजिलो आउँदैन गाह्रो आउँछ भन्ने सोच हुन्छ।
अह
ऊ गाह्रो गाह्रो तयारी गर्न थाल्छ, सजिलो चाहिँ उसले छोड्छ, त्यसको परिणाम आउँछ है। यसले हद से हद दुई विषयभन्दा माथि भयो भने, हद से हद भयो भने म्याक्सिमम् 5000 जना पास हुन सक्छन्, त्योभन्दा बढीको रिजल्ट आउँदैन म्याक्सिमम्।
अह
त्यो पनि कस्तो, विद्यार्थी राम्रो थियो, बाउ बित्यो, आमा बित्यो, घर परिवारमा प्राकृतिक प्रकोप, दैवी प्रकोप पर्यो होइन, अथवा रोग व्याधिको प्रकोप पर्यो, अथवा बिरामी भएर जहाँ दिन सकेन होइन, अथवा अर्को पार्टमा चाहिँ ल अहिले मिनिमम 3 विषय भन्नुहोस्, 3 विषयको एउटा चाहिँ सुरुको दिन पर्यो, 3 दिन 4 दिनपछि अर्को पर्यो र 3 दिन 4 दिन अर्को पर्यो भने हुन्छ।
अथवा रोग व्याधि इत्यादि कुरा भए।
त्यो 7वटा 8वटा विषय लाग्ने मान्छेले त्यो पासै गर्दैन, त्यो अपवाद भन्ने सम्झे हुन्छ।
अह
त्यसैले के हुन्छ भने अलिकति सेन्टिमेन्टमा आएर निर्णय गर्नु हुँदैन। दोस्रो कुरो, निर्णय गर्दा परिपक्व निर्णय गर्नु, यहाँ अपरिपक्व निर्णय देखिन्छ। किन भन्नुहुन्छ भने एसीको रिजल्ट घोषणा गर्दाखेरि के भयो, त्यहाँ सचिव हुनुहुन्छ मन्त्रालयको प्रतिनिधि, त्यहाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ अध्यक्ष हुनुहुन्छ, त्यहाँ कन्ट्रोलर हुनुहुन्छ, परीक्षा नियन्त्रक पनि हुन्छ।
अह अध्यक्ष हुनुहुन्छ। अह
सचिव भने सरकारको प्रतिनिधि होइन, त्यही सरकारको प्रतिनिधिसहित बसेर कुरा गर्छ।
हो।
साउनको 18 र 19 गते दुई विषय दिन सक्छ भन्छ, भोलिपल्ट मन्त्रीले फेरि फेर्छ।
अह
यसले त के बुझ्यो भने सचिव भने सरकारको होइन भनेर। यही गर्नु थियो भने त्यतिखेर पूरक परीक्षा नलेखिकन त्यही दिन घोषणा गरे भए हुन्थ्यो नि त है,
एकैचोटि गर्नुपर्ने थियो। त्यसले अलिकति उहाँहरूको परिपक्वता अथवा जिम्मेवारीपन ग्रहण गरेको देखाउँदथ्यो, तर अब चाहिँ त्यो देखिएन।
देखाइदिएन है।
र यहाँलाई जोड्न खोजेँ,
अब दोस्रो तपाईँको प्रश्नको म आउँछु। अब यो गर्दाखेरि विद्यार्थी अलिकति 11-12 मा कम भयो कि हुन्छ कि अब भन्ने यहाँको चासो आयो, ड्रप आउट भयो।
अह ड्रप आउट पनि हुन सक्ने सम्भावना रह्यो।
अब यसले के देखाउँछ भने खासै ड्रास्टिक चेन्ज हुँदैन।
अह
किन भन्नुहुन्छ भने अपवाद छोडेर अधिकांश निजीहरूमा भर्ना हुने चाहिँ यो पहिलो लटकै हो। यो जुन पछिल्लो लटमा मैले क्यालकुलेसन गरेको छु, 70देखि 85 हजारसम्म विद्यार्थीहरू एक महिनापछि पास हुन्छन्, त्यो एक महिनापछि हुने परीक्षाको होइन। 70देखि 85 हजार म्याक्सिमम् भयो भने 85, घटी भयो भने 70 हजार पुरानो ट्रेन हेर्दाखेरि। त्यसले के गरिदिन्छ भने कम्युनिटी स्कुलहरूलाई, कम्युनिटी कलेजहरूलाई सरकारीमा विद्यार्थीहरूको अलिकति चाहिँ त्यहाँ थोरै राहत हुन्छ।
थोरै भए पनि सङ्ख्या देखाउन पाउँछन्।
निजीमा चाहिँ त्यसको 10%, निजीमा 10% मात्रै हो, 90% त्यहाँ हो। भन्नुको अर्थ के त भन्दाखेरि त्यो पनि म व्याख्या गरिदिन्छु। अब 70,000 पास भयो भने 10%ले 7,000 त हो नि, त्यसले थोरै राहत दिएला। उही कस्तो राहत दिन्छ भने तरकारीमा नुन नभएको जस्तो
होइन, केही निजीहरू त ठुलो रकममा पैसा लिने, बरु जुनसुकै ग्रेड ल्याए पनि जति जसरी पास भए पनि तिनीहरूलाई स्वीकार गर्ने एउटा अभिप्रायका साथ अगाडि बढेका विद्यालयहरू पनि त छन्।
त्यति होइन।
यहाँहरूलाई थाहा छ नि त त्यस्ता विद्यालयहरू त
अनि अहिलेको विद्यार्थी अभिभावकलाई मूर्ख ठान्नुहुन्छ र?
होइन।
सुन्नुहोस्, त्यो बेकारको गफ हो क्या। किनभने अहिलेको विद्यार्थीहरू अपवाद बाहेक ऊ चाहिँ कम्तीमा 10वटा +2 4 छ, 10वटा चारेपछि सबै ठाउँ बुझ्छ, साथीभाइसँग सोध्छ, अभिभावकले पनि सोध्छ, त्यसपछि मात्रै अन्तिम निर्णय लिन्छ।
अलिकति फ्रिडम चाहनेहरूका लागि त फेरि त्यो एउटा महत्त्वपूर्ण धार बन्न सक्दछ नि त।
त्यस्तो पनि छैन।
अह
तपाईँलाई के भयो भने धेरै मान्छेले भने क्या यो निजीहरूले चाहिँ व्यापक ब्रह्मलुट गर्यो भन्ने खालको है, तपाईँले पनि विचार गर्नुभयो होइन।
अह अह
धेरै निजी बन्द हुनेवाला छन्, हामीलाई धाराशाहीमा छन्।
अह धराशायी अवस्थामा छन्।
हामीलाई हिजो लाग्थ्यो नि त यी पसलेहरूले ठग्नुसम्म ठगे, लुट्नुसम्म लुटे, फाइदा गरे।
अह
आज हेर्नुहोस् त नेपाल सरकारले करिब करिब चाहिँ 25देखि 30% चाहिँ घर खाली, सटर खाली।
सटरहरू खाली छन्।
त्यहाँ लुट्नुसम्म लुट्ने लाइसेन्स पायो भए सटर किन खाली हुनुपर्ने?
अह अहिले कलेज स्कुलहरूको हालत पनि त्यही छ।
त्यो पीडा त छ नि। अब अधिकांशको पीडा चाहिँ अहिले पीडा बोध्छ, केही होला औँलामा गर्ने होला। किनभने नम्बर अफ स्टुडेन्ट घट्दो छ, महँगी बढ्दो छ, होइन, त्यो महँगी बढ्दाखेरि विद्यार्थीको त्यो रेसियोमा बढेको छैन।
विद्यार्थी वैदेशिक क्षेत्रमा गएको छ।
11-12 को खासै वैदेशिकमा त खासै गएको छैन, तराई बेलको र अलिकति मात्रै गएको छ, ब्याचलर मास्टर्सतिरको मात्रै गएको छ।
त्यो 12 पछाडि चाहिँ
11-12 को तुलनात्मक रूपमा खासै ठुलो असर पर्ने गरी गएको छैन। तर के भइदियो भने जस्तो एउटा चाहिँ पोजिटिभ भयो, एउटा नेगेटिभ भइदियो। पोजिटिभ पार्ट के भइदियो त भने अहिले गाउँ गाउँमा पनि राम्रो स्कुलहरू खुले,
स्थानीय स्तरमै पनि।
स्थानीय स्तरमा त्यहाँ गयो होइन। मलाई एउटा स्टुडेन्टले पोहोर गजब भन्यो होइन, यसपालि फेरि चाहिँ उसको भाइ बहिनी लिएर आएछ। उसले के भन्यो भने सर मैले त यहाँ तपाईँको कलेजमा पढेर चाहिँ बर्बाद भयो भने। किन बर्बाद भयो बाबु भने, मैले भन्दा मेरो गाउँमा पढ्नेले बढी जिपिए ल्यायो भने होइन। म चाहिँ राम्रो कलेज भनेर आएको, छानेर आएको, त्यहाँबाट मैले खर्च गरेर होस्टेल बसेर कसरी जिपिए ल्यायो, त्यहाँ पढाइ राम्रो भएर हो होइन, टिचरले बोर्डमा सबै लेखिदियो, उसले राम्रोसँग सार्न सर्यो।
छानेर आएको।
हाम्रो यहाँको त कलेज त खत्तम रहेछ, सेन्टर पनि किन्दो रहन्छ, बोर्डमा पनि लेख्दो रहन्छ। अनि मैले दोस्रो फेजपछि ऊ आशीर्वाद लिन आयो, उसले नाम निकाल्यो स्कलरसिपमा होइन। अनि तिम्रो साथीले निकाल्यो कि निकालेन त भने, त्यसको त निकाल्दै निकालेन, फेल भयो भने। डिफ्रेन्स त रहेछ नि त, ज्ञान भने त चाहिँदो रहेछ नि त
यसो यो सेन्टरको चलखेल चाहिँ रहन्छ या रहँदैन?
होइन।
सरले पनि सङ्केत गर्नुभयो अहिले।
मैले केही ठाउँहरूमा देखिएको छ, त्यो म त्यो फेरि लुकाउन चाहन्न है। यो यस्तो गरेर दुइटै कमजोरी हो।
खास कसको कमजोरी हो त्यहाँनिर?
त्यो अनुगमन बदमासी त कसैले कसैले गर्यो नि होइन, कि त्यो सम्बन्धित विद्यालयले गर्यो कि सेन्टर परेको ठाउँकोले गर्यो।
अनुगमनको पाटो पनि त छैन होला नि त त्यहाँ त। हो।
जब मान्छे भ्रष्ट हुँदैन, मान्छे कमजोरी हुँदैन भने त्यो खालको परिणाम आउँदैन। मैले भन्न खोजेको दुईटामा एउटा डिफ्रेन्स त रहेछ नि भने मैले उसलाई, उसले चाहिँ जब मिठाई लिएर आयो, मैले त्यही प्रश्न सोधेँ, तिम्रो साथीको निस्क्यो, ऊ त फेल भयो सर, तिम्रो स्कलरसिपमा निस्क्यो, फरक त रहेछ नि त, तिम्रो भन्दा बढी चाहिँ त्यो जिपिए आएर के चाहिँ राम्रो भयो त, के चाहिँ परिवर्तन भयो त?
परिवर्तन भयो,
अब मैले भन्न खोजेको कुरो कस्तो हो भने एउटा यो पार्ट पनि रहेछ नजाने त्यो। आज किन ल्यायो भने होइन है, कम्पिटेटिभ एक्जाममा त राम्रो ठाउँमा पढियो भने राम्रो गर्दो रहेछ भन्ने एउटा पाटो पनि भयो। दोस्रो भनेको हरेक गाउँ गाउँमा पुग्यो, त्यो राम्रो पक्ष हो। त्यसले गर्दाखेरि अब कतिपय सहर केन्द्रित ठाउँहरूमा नम्बर अफ स्टुडेन्ट चाहिँ घट्यो, नम्बर अफ स्टुडेन्ट घट्यो, पर्दैन।
सङ्ख्या घट्दैछ, त्यसलाई कुनै आपत्तिको विषय लिनु पर्दैन, स्वाभाविक हो।
अब यसले के हुन्छ भने एकचोटि स्क्रिनिङ हुन्छ, एउटा स्क्रिनिङ, किनभने अहिले लगभग 4800वटा +2 छ। अब +2 को सङ्ख्या धेरै बढ्दैन, कतिपय ठाउँले +2 बन्दै गर्दैछ। मैले चाहिँ झापाको 3टा बन्द भएछ निजीको, सोधेँ सर तपाईँले बन्द गर्नुभएछ, किन बन्द गर्नुभयो? 10 कक्षामा म 1.5 लाख लिन्छु, यो चाहिँ एभरेजमा मेरो 12,000 फी छ। 11 कक्षामा चाहिँ 11-12 कक्षा चाहिँ 30 देखि 40 हजारमा वार्षिक पढाउनु पर्छ। अब मलाई चाहिँ त्यो नर्सरी केजी एक कक्षाकोले यो त ठग पो रहेछ भन्छन्, किन त त्यति थोरैमा पढाउनु भयो, के 10 भन्दा 11 कम खर्चिलो हो त भनेर उहाँलाई मैले भने। उहाँको भनाइ थियो होइन, 10 कक्षासम्म तिर्छन्, 11-12 पनि पल्लोपट्टि पल्लोपट्टि सस्तोमा पढाइदिएको छ, अलिकति तिर्ने कि दार्जिलिङ जान्छ कि विदेश जान्छ कि काठमाडौँ आउँछ कि त्यहाँको सिटी सेन्टरमा जान्छ, नतिर्ने जति त्यहाँ बस्छ। मैले यसपालि चाहिँ के गरिदिएँ भने बरु हटाइदिएँ, 10 कक्षासम्म राखेँ। अब मलाई आनन्द छ, 11-12 को थाहा छैन, खर्च धान्न सकेन भने
यो सरलाई जोड्न खोजेँ, के छ यो तह अनुसारको फी स्ट्रक्चरमा चाहिँ हामीले यतिको यो ग्याप अथवा अलिकति फरक राख्नुपर्ने आवश्यकता देख्नुहुन्छ या देख्नुहुन्न? अलिकति तह अनुसार जस्तै विद्यालय तहको कक्षा 10 सम्मकै अघि यहाँले पनि सङ्केत गर्नुभयो, जुन त्यही विद्यालयमा पनि विभिन्न किसिमका फरक यतिको रेसियोमा राख्ने भन्ने किसिमका कुराहरू रहन्छन्। कक्षा 11-12मा त्यही किसिमको छ, ब्याचलर लेभलका विभिन्न कार्यक्रमहरूमा त्यही किसिमको छ, मास्टर्स लेभलमा छ, के छ त्यसको वेट अनुसारको हाम्रो लगानी पनि त्यही किसिमले रहने भएका कारणले गर्दा अलिकति धेरै फरक रहने हो या उस्तै उस्तै रहने हो?
होइन। त्यसमा त्यस्तै दिएको इन्फ्रास्ट्रक्चर, फेसिलिटिज, सर्भिसको आधारमा मूल्य फरक हुन्छ। किनभने विद्यालय क्षेत्रमा विद्यालय तहमा सिट यति भनेर तोकिएको छैन, सक्नेले जति पनि लिएको छ नसक्ने, तर विश्वविद्यालयमा त सिट तोकिएको छ नि, निश्चित सङ्ख्या छ नि होइन?
निश्चित सङ्ख्या छ। अह
कसलाई छैन भन्दाखेरि हाम्रो सरकार लुतिए अथवा सरकारको एटिच्युड खराब भएको हुनाले विदेशमा विदेशी सम्बन्धन प्राप्तलाई चाहिँ छैन, अनलिमिटेड छ। तर त्रिभुवन विश्वविद्यालय अनि विश्वविद्यालयको आङ्गिकलाई पनि सिट तोकिएको छ नि। अरू सम्बन्धन प्राप्त निजीको अथवा सामुदायिक कुरा छोडिदिनुहोस्, आफ्नै कलेजभित्र पनि सिट तोकिएको छ। विदेशको चाहिँ अनलिमिट छ। त्यो पनि किन भन्दाखेरि शिक्षा मन्त्रालयका कतिपय मान्छेहरू भ्रष्ट भएर शुभ लाभका कारणले गरिएको चिन्तनले गर्दाखेरि यो भयो हो, होइन?
अह वैयक्तिक लाभ।
त्यसले गर्दाखेरि के भयो भने जस्तो भनौँ न बिटेक भनौँ, म फुड टेक्नोलोजी, त्यहाँ 24 सिट छ, होइन? इन्जिनियरिङमा 48 सिट छ। अब त्यही डक्टर पढाउने एमबिबिएसले 100 सिट पनि एउटै रुममा राखेर पढाउँछ।
अह
टेक्निकल विषय सबभन्दा गाह्रो विषय भनेको। अब यहाँ फुड टेक्नोलोजीको 24 भन्दा दिँदैन, कुनैमा 22 छ, कुनैमा 30 छ। भनेपछि त के हो भने टिचरलाई दिने स्यालेरी त बराबर हो नि। 20 जना पढाओस् कि 40 जना पढाओस्, 20 जना पढाउँदाखेरि नि टिचरले पाउने त्यत्तिकै हो, 40 जना त्यो हुँदा त घट्थ्यो नि। मेरो एउटा मित्र तराईमा उहाँको एउटा +2 छ, राम्रो चलेको। उहाँले चाहिँ मेरो स्कुलको भ्रमण गरिदिनु पर्यो, हेरेँ नयाँ बिल्डिङ बनाउनु भएछ, क्लासरुम 96सम्म अट्ने रहेछ।
अह
मैले ए मित्र यत्रो नि क्लासरुम यो त सरकारी कलेज भन्दा नि बढी भयो, के गर्नुभयो भने सर यो जानाजान गरेको हो।
बढी भयो।
किन हाम्रो यहाँ यो तराई रिजनमा चाहिँ 40 देखि 50 हजार भन्दा बढी पैसा तिर्दैन, होइन?
अह
मेरो एभरेजमा 45,000 छ।
त्यही भएर क्लासरुम नै ठुलो गराउने।
मैले के गरेँ भने 40को सट्टा 80 मिनिमम पढाइदिएँ भने त 45 इन्टु 2 90 भयो, होइन? मलाई पनि भने जति भयो, अर्को पनि भयो, टिचरहरूलाई 2 पैसा बढी दिनलाई पनि पुग्यो।
टिचर पनि त्यति लगानी गर्दा भयो।
त्यसले गर्दाखेरि उनीहरूलाई पनि कम्तीमा उसले पहिला पढाइ कस्तो छ सोध्दैन, कति पैसामा पढाएको छस् भनेर सोध्छ, यतिमा छु भने अँ त्यो ठिक रहेछ भन्छ। अब यो चिज पनि छ,
अब यो बिचमा यहाँलाई जोड्न खोजेँ, हिसानसँग जोडिनु भएको छ। हिसानको एउटा छुट्टै किसिमको उद्देश्य पनि पक्कै रहेको छ र यहाँ गोल्डन गेट कलेजको सञ्चालक पनि रहनुहुन्छ। यहाँहरू अरू कलेजहरूभन्दा कुन आधारमा पृथक हुनुहुन्छ? यहाँहरूलाई के सम्झेर आउने यहाँहरूको कलेजमा?
होइन? हामीले यो बहुत जनरल क्वेसन्स हो है।
अह
म चाहिँ के छ भने मेरो कलेजमा आऊ, मेरो बाहेक अन्तमा नजाऊ भन्ने भाष्य म कहिले पनि भन्दैन।
अह
म यति भन्छु विद्यार्थी र अभिभावकलाई, पहिलो कुरो के हो भने विषय छान्नुहोस् भन्छु। के विषय तपाईँ पढ्ने, किन पढ्ने बुझेर छान्नुहोस्, जे पढे नि हुन्छ।
हाम्रोमा सञ्चालित विषयहरू।
हाम्रो भाष्य चाहिँ के भयो भने नम्बर बढी ल्याउनेले साइन्स अथवा टेक्नोलोजी पढ्ने, त्यसपछि म्यानेजमेन्ट पढ्ने, त्यसपछि एजुकेसन ह्युम्यानिटिज ल पढ्ने भन्ने भयो। यो भाष्य नै गलत छ।
अह
विद्यार्थीको रुचि, चाहना, योग्यता, क्षमता अनुसार पढ्ने, जहाँ आफूले राम्रो गर्न सक्छ विद्यार्थीले त्यही पढ्ने, अभिभावकले उसको रुचि जेमा छ त्यही पढाउने। यो भाष्यलाई पहिला परिवर्तन गर्नु जरुरी छ। त्यसपछि सिस्टम छान्ने। दोस्रो सिस्टम कुनमा पढ्ने, आइबी पढ्ने कि ए लेभल पढ्ने कि होइन, तपाईँको सिबिएसई आइसिएसई पढ्ने कि सिटिभिटी अन्तर्गत कोर्स पढ्ने कि +2 कोर्स पढ्ने।
अह
नेपालको सन्दर्भमा हेर्ने हो भने करिब करिब 90% चाहिँ यो शिक्षामा छ, +2 शिक्षामा। पहिला यो भित्र छान्नुहोस्, होइन? यदि आइबी भयो भने म कहाँ नआउनुहोस्, +2तिर घुम्दै नघुम्नुहोस्। आइबी मध्ये कुन राम्रो भनेर गए भइहाल्यो।
अह
ए लेभल छान्ने हो भने ए लेभल मध्ये कुन राम्रो भयो, मैले अहिले व्याख्या गर्ने समय छैन, सबै हेर्दैन। +2 छान्ने हो भने +2 अन्तर्गत कुन हेर्नु, जुनसुकै छाने पनि तपाईँहरूले केही कुरोमा इन्टरेक्सन गर्नुहोस् भन्छु म। पहिलो कुरो त्यो कसले खोलेको हो, सरकारी त भइहाल्यो, सरकारी त सरकारले खोलेको, निजी भयो भने त्यो को हो, फाउन्डर को हो, को को छन्, के उद्देश्यले खोलेको, उसको भिजन के छ सोध्नुहोस्, मिसन के छ, अब्जेक्टिभ के छ, गोल के छ। ऊ 10 वर्षमा त्यो कलेज कहाँ पुग्छ, 20 वर्ष, 25 वर्ष, 50, 100 वर्षमा कहाँ पुग्छ, कहाँसम्म पुर्याउने लक्ष्य छ। पहिलो कुरो चाहिँ त्यो महत्त्वपूर्ण। दोस्रो कुरो चाहिँ उसको एकाडेमिक इन्भाइरोमेन्ट छ कि छैन, त्यो एकाडेमिक इन्भाइरोमेन्टलाई चाहिँ सपोर्ट गर्ने टिचरहरूको क्वालिटी के छ, त्यो पार्ट भयो। इन्फ्रास्ट्रक्चर र फेसिलिटिज के छ त्यो हेर्नुहोस्, कक्षा कोठा कस्तो छ, त्यसमा हावा छिर्छ कि छिर्दैन, गर्मीमा चिसो हुने, जाडोमा तातो हुने, सनलाइट त्यसमा छ कि छैन, तपाईँको त्यस पछाडि गएर त्यसको लाइब्रेरी कस्तो छ, ल्याब कस्तो छ, क्यान्टिन कस्तो छ, खेल्ने मैदान कस्तो छ, यातायात चाहिन्छ भने ट्रान्सपोर्टेसनको व्यवस्था छ कि छैन, होस्टेल छ कि छैन, बगैँचा छ कि छैन।
मापदण्ड अनुरूप छ कि छैन?
विद्यार्थीको ओभरअल डेभलपमेन्टमा कलेजले ध्यान दिन्छ कि दिँदैन? इसिए, सिसिए, स्पोर्ट्स त्यो पार्टमा ध्यान दिनुहोस् भन्छु म।
हस्,
त्यो पछाडि चाहिँ उसले ध्यान दिनुपर्ने रिजल्ट कस्तो छ, शिक्षालाई ज्ञानसँग कतिको जोड्छ, त्यसले ज्ञानलाई संस्कारसँग कतिको जोड्छ, सिपसँग कसरी जोडेको छ, प्रविधि मैत्री छ कि छैन। र त्यो सबै भइसकेपछि मूल कुरो चाहिँ रिजल्ट हो। रिजल्ट भनेको पास पर्सेन्ट मात्रै होइन, नम्बर मात्रै होइन। कम्पिटिटिभ एक्जामहरूमा, कम्पिटिसनको क्षेत्रहरूमा त्यहाँको स्टुडेन्टहरूको कतिको प्रतिस्पर्धी छ, यो त्योभन्दा बाहेक महत्त्वपूर्ण चाहिँ पास्टमा, विगतमा पढेको स्टुडेन्ट्सहरूको सेटिस्फ्याक्सन, उनीहरूलाई चित्त बुझेको छ कि छैन, यो आधार हेर्ने र उनीहरू जाओस् त्यही कलेजमा, आफ्नै आँखाले हेर्नुहोस्, आफ्नै कानले सुन्नुहोस्, इन्टरेक्सन गरोस्।
विविध आधारबाट हेर्न सकियो। हस् हस्
यसमा त्यो उसको मापदण्डभित्र पर्यो भने आफ्नो विद्यार्थी अभिभावकले, विद्यार्थीले आफ्नो अभिभावकको पकेट पनि हेरोस्, अभिभावकले आफ्नो क्षमता पनि हेरोस्, हेरेर एउटा निर्णय गरोस्।
हस्
मलाई जहाँसम्म लाग्छ यी सबै क्षेत्रमा सबै सोच विचार गरेर हामीले कलेज स्थापना गरेको हुनाले र नेपालको सङ्ख्यात्मक रूपमा पनि गुणात्मक रूपमा पनि प्रोग्राममा, विद्यालयदेखि विश्वविद्यालयको प्रोग्राममा टप 5 भित्र भएको कलेज भएको हुनाले हैन, सङ्ख्या सबै हिसाबले र यो इन्टरनेसनल्ली हामी चाहिँ ISO certified र वर्ल्ड ऱ्याङ्किङमा परेको हुनाले त्यो पक्ष त त्यसै दिएन होला।
हस्
त्यो विचार गर्नुहोस्। उपयुक्त लाग्छ भने ल्याउनुहोस्, लाग्दैन भने अर्को ठाउँमा जानुहोस्, मेरो कुनै गुनासो छैन।
हस्, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनुभयो करियर पाथ कार्यक्रमका लागि सरलाई विशेष धन्यवाद।
हस्, यहाँ लगायत सिङ्गो टिमलाई र आदरणीय दर्शकवृन्द पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हामी शिक्षा क्षेत्रसँग जोडिन्छौँ। शिक्षासँग विशेष गरेर विद्यार्थीहरूको करियर सुनिश्चित हुन सक्नुपर्दछ। यसका लागि अभिभावक पक्ष संवेदनशील हुनुपर्छ, कलेज सञ्चालकहरू बढी मात्रामा संवेदनशील हुनुपर्छ। हामी कलेज छान्दै गर्दा उपयुक्त कलेज र आफूलाई गन्तव्यमा पुर्याउने कलेज छान्न सक्यौँ भने पक्कै पनि हामी गन्तव्यमा सहज तरिकाले पुग्न सक्दछौँ। तसर्थ सही संस्था पहिचान गरौँ र समय के हो त्यसलाई चिन्न सकौँ र आफ्नो करियर के बनाउने त्यो रुचिको क्षेत्रलाई पनि पहिचान गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि आफू र आफ्नो अभिभावक हरेकलाई हामीले सन्तुष्ट राख्न सक्दछौँ। शिक्षामा हामी यी विविध विषयको उठान गरिरहेका हुन्छौँ। आजको कार्यक्रममा हिसानका अध्यक्ष हाम्रो अतिथिका रूपमा रहनुभयो भने आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि करियर पाथ कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।